दर्शकवृन्द, यहाँहरूलाई जयमङ्गल खबरमा स्वागत छ। सदा चाहिँ आज फेरि हामी यहाँहरूको माझ एकजना महत्त्वपूर्ण व्यक्तिलाई तपाईँहरूको माझ लिएर आएको छु। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्त सभाका सदस्य इन्द्रबहादुर नेपालीज्यू। हामी उहाँसँग रहेर नेपालको राजनीतिमा घटिरहेको घटना परिघटना, अहिले विश्व राजनीतिमा भइरहेको घटना परिघटना, यी विषयहरूमा रहेर उहाँसँग अतरङ्ग कुराकानी गर्नेछौँ। तसर्थ कुरा गर्नुभन्दा अघि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ इन्द्रबहादुर।
धन्यवाद धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै सर।
कसरी लाग्नुभयो राजनीतिमा तपाईँ चाहिँ?
राजनीतिमा लाग्ने क्रममा कुनै पनि यसभन्दा पहिलाको यो व्यापारी राजनीतिको बिचमा निकै लामो समय भुलियो। भुलिसके पछाडि अनि हुन्छ हुन्छ अझै दुई तिहाईको बहुमत आउँछ भन्ने गरी सोच बनाउँदै गर्दाखेरिमा यो व्यापारी शैलीको चाहिँ आरेको जुन चुनावी माहौल थियो त्यसले गर्दा त्यसैमा डुब्ने काम भएर वास्तविक इतिहास भनेको उहाँहरूले त्यो खोल्न पनि दिएन, त्यसको सँगै कुरा केही पनि नदिइसके पछाडि अनि मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने साथीहरूले ल्याउनु भयो। यसको एउटा बुँदा ल्याइसकेपछि वास्तविक के छ त्यो भित्र भनेर लाग्ने काम केही समय चाहिँ तपाईँको सङ्घर्ष गरेर साथीहरूसँग घोलमेल भएर बुझ्दै जाँदाखेरिमा तपाईँको किताबको लेखाइ अनि उहाँहरूको काम गर्नेको परिवेश र तपाईँको अस्तित्वको लडाइँ सम्बन्धको कुराहरू लिएर एकदमै मिठो लाग्यो। लागिसकेपछि अब ठिक छ, ओहो हामीले त अहिलेसम्म त यो बिचमा त केही पनि देख्न पाइएको रहेनछ भन्ने खालको सोच भइसकेपछि हुन्छ ठिक छ, मलाई एउटा सदस्यमा राखिदिनुहोस् भन्ने कुरा भयो होइन। भइसके पछाडि अनि साथीहरूको जुन त्यो पाँचौँ महाधिवेशन पछाडि चाहिँ हाम्रो जुन नगर अध्यक्ष हुनुहुन्थ्यो करण सिंह नेपाली, उहाँले प्रयास गर्नुभयो होइन तपाईँ अध्यक्षमा बस्नुपर्छ भनिसके पछाडि हुन्छ ठिक छ भनेर अनि लाग्ने काम भयो। लाग्दै गयो
त्योभन्दा अगाडि चाहिँ हजुरले भन्नुभयो कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो?
एमालेमा सर, एमाले।
एमालेमा। अहिले हिजोको एमालेमा लाग्दा र मङ्गोल नेसनल अर्गनाइजेसनमा लागिरहँदा यसमा चाहिँ भिन्न चाहिँ के देख्नुभयो तपाईँले?
त्यसको भिन्न भनेको तपाईँको यसको लडाइँ भनेको अस्तित्वको लडाइँ र अधिकार सहितको लडाइँ भएको हुनाले यो ठिक लाग्यो मलाई चाहिँ। हिजो यसको विषयमा एमालेमा जाँदाखेरिमा त्यही सङ्गठनको मात्रै आफ्नो तरिकाको माहौल बढ्दै गयो। जुन हामीले अधिकार पाउने सवाल कुराहरू जुन थियो त्यसमा कहिल्यै पनि पढाइ पनि भएन, त्यसको शिक्षा दिने कुरो पनि भएन र हुँदाहुँदै पनि तपाईँको थाहै भएन, थाहा दिने त उहाँहरूले थाहा दिने कुरै भएन। अब हामीलाई त्यो थाहा नभइसके पछाडि त ठिक छ एमाले जित्छ, दुई तिहाई बहुमतले आएपछि जित्छ, राम्रो हुन्छ भनिसके पछाडि त तपाईँको अब त्यतैपट्टि घुम्ने कुरा भयो अरे। अधिकांश साथीहरू नेपाल अधिराज्यकै भाइहरू कोही माओवादीमा, कोही एमालेमा, कोही काङ्ग्रेसमा, कोही राजसभा आदि इत्यादिमा लाग्ने काम त भएकै थियो होइन र। हुँदै गर्दाखेरिमा परिवेशै त्यही भएको कारणले गर्दा हामीले त्यही लाइनमा लागियो सर। लामो समय पछि छोडेर भन्दा पनि तपाईँको 74 सालको चुनाव भयो।
पछि छोडेर मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुभयो।
चुनाव भइसके पछाडिलाई साथीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको साथीहरूले चाहिँ होइन तपाईँ यता आउनुपर्छ भनिसके पछाडि आएर यसको अध्ययनलाई बुझ्दाखेरिमा त साह्रै मिठो र गहकिलो त्यो जीवनभरिको लागि अधिकारको सुनिश्चित हुने ठाउँमा हामी रहेछौँ, तर हामीले भुल गरेर अन्य बाटोमा लागेर छौँ भन्ने खालको चाहिँ सोच भयो। भएपछि त्यहाँनिर एक कुरो जानेर बुझेर नबुझेर पनि तपाईँको जयमङ्गल टक्राउने सवालमा लाग्यो होइन।
त्यो भनिरहँदा यहाँको जुन नेपाली समाजमा तपाईँले भने जस्तै अब त्यहाँबाट अधिकार पाएन भन्दै गर्दा त तपाईँ एक त फेरि जो दलित समुदायबाट जो प्रतिनिधित्व गर्नुहुन्छ होइन, या त त्यहाँ पनि त दलितहरूको अधिकार त थियो नि त, किन थिएन र?
हजुर हजुर। यो वर्ण व्यवस्थाको विषयलाई लिएर एकदमै तपाईँले राम्रो कुरो गर्नुभयो। यसलाई मैले लामो समयसम्म म दलित अधिकारकै पाटोदेखि जिल्लासम्म पुगेको मान्छे है सर है, बुझ्नु भएन। त्यसो भएकाले अब त्यसमा तपाईँको वर्ण व्यवस्थामा विभिन्न जाति छुट्याएर तपाईँको कोही टच लेभल छ, कोही अनटच लेभल छ, कोही मासिनी छ, कोही नमासिनी छ, कोही पानी चल्ने छ, कोही नचल्ने आदि इत्यादि भएको त्यो सङ्घर्षको बिचमा हालिदिएपछि उहाँहरूले गुमराहकै राजनीति जति बेला पनि गर्ने र तपाईँको त्यो भातृ सङ्गठनमा जुटाउने मात्रै काम उहाँहरूको बहुमत भएपछि जितियो।
आखिरी उही अक्टोपसको कुरा जस्तै भयो क्या सर यहाँ त, होइन र? जुन जुन पार्टीबाट गए पनि केन्द्रमा जाँदाखेरि मात्रै एउटै हुनीमा पस्ने हो, एउटैले राजनीति गराउने हो भन्ने खालको सोच बुझिसके पछाडि, म त्यो बुझिसके पछाडि भन्नभन्दा पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आइसके पछाडि मात्रै त्यसको विषयवस्तुतर्फ उन्मुख भएर बुझियो होइन भने त्योभन्दा अगाडि बुझ्ने चान्सै थिएन।
तर दलितहरू त खस आर्य समुदायको हो भन्ने गरिन्छ नि, तपाईँ फेरि मङ्गोल समुदायमा जोडिनु भएको छ, यसको सत्यता यथार्थ चाहिँ के हो?
यो सत्यता यथार्थ भनेको तपाईँको हिजो तपाईँको चौबिसे राज्यको अवधारणामा उहाँहरूले अधिग्रहण गरेर सारा चाहिँ नेपालका मूलवासीलाई मास्ने अधिग्रहण गर्ने काम भएर उहाँहरूले राज्य एकीकरण गर्ने सवालमा विभिन्न उहाँहरूलाई रिस उठेका व्यक्ति, उहाँहरूसँग जुझ्ने व्यक्ति मध्ये दलित पर्दछ भन्छु मैले चाहिँ है। किनभने त्यो तपाईँको वाइ वंश, चोन वंश, सेन वंश जुन भनिन्छ नि, त्यसमध्येको सेन वंशको पार्टीलाई ठुलो चाहिँ सङ्घर्ष दिएर तपाईँको दिगबन्धन सेनको पालादेखि यता आएपछि ठुलो सङ्घर्षको बावजुद यिनलाई अनटच लेभल बनाउने भन्ने खालको सोच चलेर यहाँसम्म पुर्याइयो भन्ने लाग्छ सर।
यहाँ नै दलित बनाइयो, त्यो भन्दै गर्दा अहिले एउटा समुदायले त हामी दलित हो, दलितहरूको अधिकार चाहिँ सुनिश्चित काङ्ग्रेस, एमाले, माओवादी यावत विभिन्न पार्टीहरूबाट प्राप्त हुन्छ र दलितहरूको चाहिँ अधिकार भनेर जुन संविधानमा जो सुनिश्चित गरेर राखेको छ, के त्यो चाहिँ गलत छ त?
दलित बनाइयो। त्यो त बिल्कुल गलत छ सर। किनभने उहाँहरूले तपाईँ बन अनि पछि भन भनेर जति पनि साथीहरू लागिराख्नु भएको छ नि, उहाँहरू राखेकै नाममा हामी बस्नुपर्छ भन्ने त होइन नि त। हामी त यो देशको मूलवासी भएको कारणले मूलवासीको अधिकार कसले दिन्छ त, कहाँ छ त उनलाई मूलवासीको अधिकार लिने ठाउँ भनेर खोजी गर्ने टाइममा साथीहरू जस्तो अहिले खगेन्द्र सुनार हिँडिरहनु भएको छ, म हुँ दलित, अब म दलित भएर दलितको चाहिँ राजा बन्नुपर्छ भनेर भन्नुभएको छ नि, त्यो भन्न भनेको त आखिर त वर्णभेद नीति त गएन त, गयो त गएन नि सर। उहाँहरूको छुवाछुतै रहित बनाइदियो। ल तपाईँ लेभलमै आउनुभयो भने पनि आखिरी वर्णभेद नीति त गएन नि त। भनेपछि 80% अहिन्दू मूलवासीको बिचमा आइसकेपछि सिङ्गो आर्य र मङ्गलको कुरा हुन्छ त्यहाँ। उहाँहरू कहाँबाट इन्डियाबाट तपाईँको ककेसिया माउन्टेनबाट कहाँबाट आएको साथीहरूले राज्य चलाउनु भएको छ, देशलाई चौबिसे राज्यलाई अधिग्रहण गरेर आफ्नो राज्य चलाउने विषयमा जानुभएको छ भनिसकेपछि त अब त्यो धारमा लाग्ने कि यो धारमा लाग्ने भन्ने त्यो त पछि बनाउँदै आएको चिज हो नि त, होइन र? 2007-17 सालमा राजा महेन्द्रले कु गरे होइन, कु गरिसकेपछि 18 सालमा गरे, 19 सालमा हिन्दू राष्ट्र लिएर आए, तपाईँको नागरिक ऐन लिएर आए, भूमि सुधार ऐन लिएर आए आदि इत्यादि सबै कुरो अधिकार सुनिश्चित गर्दै जाने क्रममा क्रमशः तपाईँको एक एकचोटि मतवालीबाट दलितसम्मको पिँढीमा उहाँहरूले राख्नुभयो, अल्पसङ्ख्यकसँग राख्नुभएको छ नि त। त्यो कारणले त्यो पिँढी हाम्रो होइन रहेछ, यो अधिकार सुनिश्चित गर्ने पाटो होइन रहेछ भनेर हामीले अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेको आज 9 वर्षदेखि दसैँ लागेको छ, 74 सालबाट लागिसकेपछि यसका बुँदागत हिसाबले बुझ्दै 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 जाँदाखेरिमा अधिकार भन्ने हाम्रो मूल घर, मूल ठाउँ सब सुनिश्चित गर्ने ठाउँ त यो रहेछ त बाबा, हामीले त नबुझेर राजनीति गरेका छौँ भनेर अहिले बुझ्नमा आएको छ। र कतिपयलाई बुझाउने सवालमा लाग्दाखेरिमा तपाईँको के भएको छ भन्नुलाई भने, ए साथी हो, अधिकार सुनिश्चित हुने ठाउँ यो है, भोलि गएर मूलवासीको अधिकार सुनिश्चित हुने भनेकै सिङ्गो मूलवासीको अधिकार सुनिश्चित गर्ने ठाउँमा पुग्नुपर्छ, विषयवस्तु यो हुन् जानुपर्छ भनेर भन्दा छ्याट कहाँ म माओवादीमा लागेको यति वर्ष भयो, म काङ्ग्रेसमा लागेको यति वर्ष भयो होइन, यो सङ्गठनले नै हामी माथि पुगिसकेका मान्छे कहाँ हुन्छ त्यस्तो भनेर कतिपय साथीहरूले मान्नुहुन्न, नमानेको अवस्था नै वर्तमान हिसाबमै छ। त्यसले गर्दा नै हामी सुस्त दुरुस्त भन्ने कुराहरू भन्दै जाने हो, सुन्ने कुरा नि सुन्दै जाने हो, र भोलि यथार्थ बुँदागत हिसाबमा त आउँछ त, हाम्रो अधिकार आउने टाइम भयो भनेर भन्ने गरिन्छ क्या सर। त्यस्तो हो।
यो समाजमा जुन नेपाली समाजमा अघि तपाईँले भन्नुभयो चाहिँ यो वर्णभेदी नीतिले गर्दा यो समाज चाहिँ के अरे विखण्डन, यो समाज चाहिँ पछाडि परेको छ भन्दै गर्दा अहिले त यो मुलुकमा त लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आइसकेपछि एउटा के अरे समाज चाहिँ एउटा एकता एक ठाउँमा छ, विभेदको अन्त्य भयो भन्ने खालको कुरा आउँछ। तपाईँहरूमा चाहिँ कतिको त्यो विभेदको महसुस हुन्छ छ जस्तो लाग्छ कि लाग्दैन?
विभेदको महसुस भनेको यस्तो छ सर, वर्णभेदी नीतिलाई जसले अँगाल्याएर हिँडेको छ उहाँहरू साथीहरूको बिचमा जाँदाखेरिमा त्यही नीतिगत नै कुरा अगाडि बढाउने कुराहरू हुन्छन्, साथीहरूबाट सुनिन्छ होइन। हामी त्यसैमा घुसेर हजुर जदौ भनेर भन्ने कुरा मङ्गोल नेसनलमा आइसकेको व्यक्तिले भन्ने कुरो रहन्न, बिल्कुलै रहन्न। किनभने उहाँहरूले गरिराख्नु छ बाबु, उहाँहरूले त हामीलाई ढलाएर नि त्यही ठाउँमा लान खोजेको हो नि त, होइन र? त्यो कारणले गर्दा मेरो आफ्नो सोचमा त व्यक्तिगत सोचमा भन्ने हो भने त 80% अहिन्दू मूलवासी भनेको यो देशको अधिकार सुनिश्चित गर्ने पाटो र हिजो अतिक्रमण गरेर साला विस्थापित बनाएर साथीहरूले यहाँसम्म पुर्याइदिएको रहेछ भन्ने कुरो मैले महसुस गर्छु सर। त्यो
भनिसकेपछि यो विभेदको अन्त्य चाहिँ कसरी सम्भव छ त? यो समाजमा त व्याप्त विभेद छ होइन?
हजुर
यो अझै भनौँ त अहिलेको जुन तथाकथित जुन संविधानले दिएको जो दलित शब्द छ, यो दलित शब्द चाहिँ हाम्रो प्राणप्रिय शब्द हो, हामीले लडेर ल्याएको शब्द हो भनेर त्यो भनिरहँदा अझै पनि त्यो विभेद त समाजमा, चाहे त्यो मन्दिरमा जानु चाहे अरू के अरे समुदायको घरमा जानु, अझै त्यो विभेद त जुगा त्यो छ नि, विभेद त अन्त्य भएको छैन।
छ, एकदम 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 छ।
अब यो विभेदको अन्त्य चाहिँ तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले चाहिँ कसरी अन्त्य गर्ने बाटो बनाउनु भएको छ?
अब यसको एउटा महत्त्वपूर्ण विषयलाई सरले जानकारी दिलाउन चाहनुभयो। जस्तै मेरो आफ्नो सोचमा भएको कुराहरू भन्ने कुरो भन्छु मैले। जस्तै यो 80% अहिन्दू मूलवासी भनेर भन्दा नै उहाँहरूको लागि काउसोको विषय भइरहेको अवस्था हो, होइन र? यो काउसोलाई हामीले हटाएर हामी काउसो होइन, हाम्रो लागि उहाँहरू आर्यहरू नै काउसो हो भनेर हामीले बुझ्नु जरुरी छ कि उहाँहरूले बनाएको हो। मैले अहिले 2017 साल 18 सालबाट चाहिँ हिन्दू राष्ट्र, नागरिक ऐन, भूमि सुधार ऐन यी आदि इत्यादि कुराहरूको विषयलाई भने नि जुन कुराहरू, यसैमा उहाँहरूले विभिन्न जात जातिको चाहिँ विषयलाई चाहिँ लिएर जात जातिमा लडाएर उहाँहरूले भोट लिएर उयो अक्टोपसको पाराले चाहिँ एकै ठाउँमा गएर सधैँभरि राजनीति गरिराख्ने खालको पाटो, अधिकारको सुनिश्चितताको पाटो उहाँहरूले गरिरहेको अवस्था हो। त्यसले गर्दा हामीले भन्ने गर्छौँ होइन, यसरी कहाँ हुन्छ र, यो भनेको त हाम्रो अधिकार सुनिश्चित हुनु पऱ्यो नि। हामी अनटचेबल लेभल भएर यो वर्ण व्यवस्थामा चाहिँ आधारित भएर हामी रहने होला त छैनौँ, हामी हिजो हुँदा पनि होइनौँ। त्यो कारणले गर्दा यो हाम्रोमा सही छैन। बुझ्ने साथीहरूले कति आदिवासी बन्नुभएको छ तपाईँहरू, कति जनजाति बन्नुभएको छ, त्यो जनजातिको वास्तविक नीति के हो, मूलवासीको नीति के हो, आदिवासीको के हो, होइन, दलितको के हो, अल्पसङ्ख्यकका के हुन् भन्नाले उहाँहरूको यो चुनावी रणनीतिबाट चाहिँ आफ्नो सरकार चलाउने पाटोको विषय भयो, त्यो अगाडि सारेको विषय हो साथी हो। यसलाई अति मध्यनजर दिएर बुझ्नुपर्ने हुन्छ, नभए भोलि गएर हामी यही वर्ण व्यवस्थामै आधारित भएर फेरि पनि रहनुपर्ने हुन्छ, आर्यकै दासी भनेर बस्नुपर्ने हुन्छ। त्यो कारणले त्योतर्फ होइन है साथी हो भनेर हामीले अधिकांश प्रतिक्षणमा भयो तपाईँको कुनै पनि कार्यक्रम हुँदाखेरिमा यही नै खालको चाहिँ विषयवस्तु अगाडि सारिन्छ सर।
त्यो भन्दै गर्दा एउटा आरोप तपाईँहरू जो मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्तालाई के आरोप आइरहन्छ त भन्दा, मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेको नेता कार्यकर्ताहरूलाई चाहिँ विदेशी शक्तिबाट परिचालित हो, यो मिलेर बसेको समाजलाई चाहिँ फुटाउनको लागि यिनीहरूलाई चाहिँ विदेशी शक्तिबाट चाहिँ परिचालित गरिरहेछ भन्ने कुरा आरोप आइरहन्छ। कति सत्यता हो तपाईँहरूलाई चाहिँ त्यो कतिको महसुस छ?
यो उहाँहरू यो विपक्षले भन्ने कुरा हो सर। हामी अधिकारको सुनिश्चिततातर्फ हामी उन्मुख भइरहेको अवस्था, उहाँहरूले यो विदेशीले ल्याएको, यो क्रिस्चियनवादी हो, यो कुनै वादी हो, यो कुनै कुनै किसिमको धर्ममा आबद्ध छ भनेर भन्ने गरिन्छ नि साथीहरूले। त्यो सबै झुटको खेती र उहाँहरूको आफ्नो सोचलाई बलियो बनाउने खालको एउटा प्रावधान हो सर। यो
त्यो भन्दै गर्दा संविधानले त फेरि सार्वभौम सत्ता नेपाली जनतालाई निहित रहनेछ भनेर पनि त लेखिएको छ नि त।
त्यो लेख्ने भनेको तपाईँको यो हामीलाई लोकतन्त्र एकछिन सामान्य कुराबाट जान्छु सर म। जस्तै हिजो 2046 सालमा आदिवासी जनजाति के के लेखियो, आदिवासी लेखियो क्या, त्यहाँदेखि चाहिँ 52 सालमा कति फेरि जनजाति यस्तै लेखिँदै गयो होइन। यसमा 47को छ कि या 52को छ, यो बिचमा मैले भन्न भुलेँ, कसो कसो भयो।
त्यो गर्दै गर्दा तपाईँको हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ 2046 सालमा आफ्नो मुद्दा जितेर तपाईँको त्यो ठाउँमा आउनुभयो। आइसके पछाडि 18 वर्षसम्म उहाँलाई चुनाव चिन्ह पनि नदिने अवस्था थियो नि त, होइन र? त्यो गाह्रो पर्ने अवस्थामा साथीहरूले विभिन्न बुँदागत हिसाबले चाहिँ पछाडि पार्दै जानुभयो र 2064 63 64को बिचमा तपाईँको लोकतन्त्र प्राप्ति भएर ठ्याक्क तपाईँको लोकतन्त्र धर्मनिरपेक्ष पराधीनता तिनवटा चिज आइटम आयो। आइसकेपछि अहिलेसम्म नि मानिएको छैन त, होइन र?
अह अह
उहाँहरू त वर्णभेदी नीतिमा नै हाम्रो जिउने बाटो छ, हाम्रो अधिकार सुनिश्चित त त्यहाँभन्दा अर्को बाटोमा छैन भन्ने गरी आर्यहरूले अहिलेसम्म चलाइरहेको छ नि सर। गाह्रो छ नि त हामीलाई। त्यो भएर अहिले 8-9 वर्षको पिरियडभित्र तपाईँको साथीहरूलाई सम्झाउँदै जाने, बुझाउँदै जाने, कतिकांश साथीहरूले हिजो जयमङ्गल गर्न डराउने साथीहरू, नमान्ने साथीहरू आजभोलि अलि घोलमेल भएर नजिकिएर आउने गर्नुहुन्छ क्या।
अह
ए बाबा के हो, चारैतिर मङ्गोल नेसनल अर्गनाइजेसनको एकदमै बिगबिगी भइरहेछ, यो के हो यस्तो, यस्तो अचम्म लाग्यो यार भन्ने साथीहरू पनि अहिले गएर कतिपय साथीहरू भेटाइन्छ। जयमङ्गल भन्ने जुनै जिल्लामा गए पनि, जुनै ठाउँमा गए पनि जयमङ्गल भनेको पाइन्छ सर, किनभने त्यो समयको माग हो।
अह
र अनि तपाईँ हाम्रो एउटा यो जुन वैचारिक आबद्धद्वारा चाहिँ गोपाल गुरुङज्यूले जुन विचारको राजनीति गर्ने ठाउँमा ल्याइदिनु भयो, त्यो नै महत्त्वपूर्ण छ सर। अहिलेसम्म मैले आफ्नो बुझाइमा त्यो बुझ्छु र अहिलेसम्म भनौँ साथीहरूले विभिन्न कुरा गर्छन्, कति मङ्गोल नेसनल अर्गनाइजेसनको सिटमा आइसके पछाडि त्यो सबै भूमिका नबुझेको साथीहरूले गर्नुपर्ने कुराहरू हामीसँग नि त्यही सङ्गठनको नै गर्छ क्या, नगर्ने होइन, तर होइन है साथी त्यसरी जान मिल्दैन, हुँदैन।
अह
हामी भनेको कट्टरपन्थी विचारधारामा लाग्नुपर्छ। भोलि गएर हाम्रो अस्तित्वको लडाइँ हो, अधिकारको लडाइँ हो। यो अधिकारलाई सुनिश्चित गर्ने बित्तिकै बल्ल देशको इतिहास पल्टाउन सकिन्छ र एक धारमा गएपछि भोलि यो देशमा ठुलो आमूल परिवर्तनको चाहिँ एक देश एक तन्त्र हुन्छ। त्यसको पछि मात्रै बल्ल नियम कानुन तपाईँको आर्थिक भौतिक कुनै पनि चिजलाई हामीले सुधारेर लाने सबल कुराहरू अगाडि बढ्छन्। साथी यसरी गर्नुहुन्न भनेर म आफूले भन्छु क्या, होइन र?
अह तपाईँ त अझै कम्युनिस्ट पृष्ठभूमिबाट आउनुभएको मान्छे होइन, हिजो एमालेबाट काम गरेर एमालेमा रहेर यता फेरि मङ्गोलमा प्रवेश गर्नुभएको मान्छे।
किनभने हजुर हजुर हजुर
यहाँ समाजमा के देखिन्छ त भन्दा पहिला त वर्ण भेदी होइन, पहिला त वर्गको कुरा आउँछ नि त कम्युनिस्टले होइन।
एकदमै हजुर
यो वर्गीय असमानता जो छ नेपाली समाजमा, त्यो वर्गीय असमानतालाई अन्त्य गरेपछि मात्र यो वर्ण समानता हुन्छ। यो चाहिँ अहिले मङ्गोल र आर्य भनेर हुँदैन, हामी चाहिँ सबै नेपाली एक हुनुपर्छ भन्ने खालको कुरा आउँछ नि त। यो चाहिँ कसरी बुझ्नु भएको छ?
एकदमै यो पोइन्टमै आयो सर यो कुरो। जस्तै उहाँहरूले भरम छर्ने विषय नै यही नै हो। पहिला वर्ग सङ्घर्ष गर्नुपर्छ, तलको व्यक्तिलाई माथि उठाउनुपर्छ, माथिको लेभलमा सबैको बराबर, कसैले सिन्कीको झोल खान्छ भने कसैले दाल खान हुँदैन भन्ने खालको उहाँहरूको एउटा भन्ने शैली हो। त्यही शैलीमा भुलाउँदै गरेर तपाईँको लामो समय भुलियो सर। हिजो गोपाल गुरुङज्यूले महामानवले यत्रो इतिहास बोकेर आउनु भएको छ भन्ने कुरो सबैलाई कहाँ थाहा थियो र सर? आज 36 वर्षबाट 37 लाग्ने लाग्यो नि त, होइन र?
आहा आहा
त्यो विषय बुझाउनुभन्दा पहिला सर्वहाराको नारा लगाउने हो, सर्वहारालाई माथि उठाउनुपर्छ, त्यहाँदेखि बल्ल वर्ग सङ्घर्ष गरिसकेपछि बल्लै जाति उत्थान सम्बन्धी हामी एक हुनुपर्छ, एक हुन्छौँ भन्ने खालको त्यो खाली नारा त उहाँहरूले चाहिँ त्यो नेकपधारी नारा त लगाएर अहिले यहाँसम्म पुर्याएको त होइन र? र अहिले पनि तपाईँको आदिवासी वन र अनि पछि भन भन्ने साथीहरू त्यतै लागिराख्नु भएको छ। कुनै नगरमा जानुहोस्, वडामा जानुहोस्, कुनै जिल्लामा जानुहोस्, कुनै ठाउँबाट त्यहाँबाट सर्कुलर आउँछ, विभिन्न आय आर्जनको बुँदाहरू आउँछन्, त्यही बुँदामा अल्झिराख्नु भएको छ, भुलिराख्नु भएको छ अहिलेसम्म। अब भुल्न हुँदैन है साथी, यो काम बिल्कुल गलत हो।
आहा
किनभने अधिकार बिनाको चिज कहिले पनि काम लाग्दैन।
आहा
यो घर मेरो हो भने मेरो घर भन्न पाउनु पऱ्यो नि, म भाडामा बसेको घरको के घर भन्ने होइन र? बसुन्जेल मैले भाडा तिरुन्जेल मात्रै हो भने जस्तै तपाईँलाई आदिवासी बनाइदिएछ, जनजाति बनाइदिएछ, दलित बनाइदिएछ, अल्पसङ्ख्यकसम्म बनाएको कारण के हो भने उहाँहरूले राजनीति गर्ने रणनीतिको पाटो हो एउटा, र उहाँहरू सधैँभरि यो अधिकारको सुनिश्चितता बनाएर यहाँ जिउने पाटो बनाएको साथीहरू।
आहा
त्यसले गर्दा यो चाहिँ बिल्कुल हुँदैन है, यो मेरो मनले मान्दैन। साथीहरूले अलि ढिलो बुझ्नु होला, समय लाएर बुझ्नु होला, ठिकै छ, केही फरक परेन।
आहा
त्यसमा हाम्रो भन्नु केही छैन।
र इन्द्रजी, तपाईँहरूले जुन मङ्गोल नेसनलाइजेसनको हरेक कार्यक्रमहरूमा हामीले के देखिरहन्छु त भन्दा, एक त तपाईँ लुम्बिनी प्रदेशको सदस्य पनि हुनुहुन्छ, जो एउटा बुद्ध जन्मेको भूमि लुम्बिनी होइन, संसारले चिनिन्छ।
हजुर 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 हजुर
त्यो भनिँदै गर्दा मङ्गोल नेसनलाइजेसनको नेता कार्यकर्ताहरूले हरेक कार्यक्रममा चाहिँ बुद्धको फोटोलाई अगाडि सारेको देखिन्छ होइन, बुद्धको फोटो अगाडि सारेर तपाईँहरूले कार्यक्रम गरिरहेको देखिन्छ।
हजुर।
के तपाईँहरूले चाहिँ फेरि नेपाल चाहिँ अब धर्मनिरपेक्ष मुलुक नेपाललाई तपाईँहरूले फेरि बुद्धिस्ट राष्ट्र बनाउने योजनामा हो तपाईँहरू?
यो धर्मनीति विषय लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता भनेको सबै लोकलाई समान अधिकार पाउने र लोकतन्त्र सारा जे पनि राम्रो तरिकाले बोल्ने सिस्टममा हाल्ने चिज हो सर। यसमा कुनै राणा कार्यकाल पनि छैन, यहाँ बुद्ध कार्यकाल पनि। बुद्धलाई मान्ने भनेको उहाँको विचारलाई असाध्यै गहन तरिकाले मान्नुपर्छ। उहाँ दार्शनिक व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई दर्शनको हिसाबमा मैले मेरो हकमा भन्नुहुन्छ भने जति बेला नि उहाँलाई मुख्य परमपिता हो भनेर भन्ने गर्छु। किन भन्दा उहाँको दर्शन भनेको हिजो मूलवासी थारूको छोरा आज गौतम बुद्ध भनेर पनि भन्ने गरिन्छ, साथीहरूले भन्नुहुन्छ होइन, तर उहाँको नाम सिद्धा बुद्ध। जस्तै उहाँको विचारले उहाँको त्यो 2500 साल पहिला नै यही वर्ण व्यवस्थाको विषयलाई लिएर उहाँलाई चाहिँ जन्जिरमा हाल्ने काम भएको थियो कि सर, होइन र? त्यो कारणले गर्दाखेरिमा सबै आम साथीहरूले गौतम बुद्ध भनेर मान्नुहुन्छ, उहाँ बुद्ध धर्म भनेर मान्नुहुन्छ। धर्म हो, ठिक छ, उहाँले धर्म गरेको आम जनताको लागि राम्रो हुनुपर्छ, अहिंसा हुनुपर्छ, राम्रो गतिविधिमा चल्नुपर्छ भनेर बनाइएको चिज हो नि त, होइन र सर? त्यसो भएर उहाँ पनि मानवै, तपाईँ हामी जस्तै मानव हो। हिजो उहाँको पाला पुर्खादेखिका छन् सारा चौधरी साथीहरू हुनुहुन्छ। अस्ति यही विषयलाई मोटामोटी कुरा भयो हाम्रो के भन्छ हाम्रो घनश्याम चौधरी क्या, प्युठान जाँदा सँगै भयो क्या, एउटै बिस्तारा सुतियो र यही विषयलाई कुरो गर्नुभएको थियो। त्यो हुँदाखेरिमा विचार हो सर, असाध्यै शान्तिको विचार। जस्तो हाम्रो महामानव डाक्टर गोपाल गुरुजीले पनि शान्तिको प्रतीक एकदम राम्रो हुनुपर्छ है, विचारको लडाइँ गर्नु, वैचारिक आवाज उठाउनु, विचारले लड्नु, भोलि गएर गोली बारुदले चाहिँ हुँदैन, विचारको लडाइँ राम्रो हुन्छ, भोलि गएर दीर्घकालीन सोचको हुन्छ भनेर आज बनाएको। तपाईँ हामीलाई लड्ने ठाउँमा कति ठाउँ पुर्यायो नि साथीहरू, पुर्याएन र? पुर्यायो नि त। तपाईँको काठमाडौँमा के आचार्य के भन्नेले नि गोली हान्ने काम भयो होइन, आफैले आफैले अङ्गरक्षण हाने होइन, शान्तिलाल दाईलाई लगेर अनुसन्धानमा नि हाले श्रीनिवास आचार्यले।
श्रीनिवास आचार्य।
भनेपछि तपाईँको यस्ता यस्ता काण्ड त उहाँहरूले घटाइराख्नु भएको छ नि त। उहाँहरू
तपाईँले त्यो भन्दै गर्दा बुद्ध चाहिँ के अरे थारूको छोरो भन्दै गर्दा फेरि बुद्ध चाहिँ आर्य होइन भन्दै गर्दा यो समाजमा त बुद्ध चाहिँ सिद्धार्थ गौतम बुद्ध भनेर ऊ चाहिँ खस आर्य समुदायको हो भनेर एउटा खालको तर्क आउँछ नि त। तपाईँ लुम्बिनी प्रान्त लुम्बिनीकै मान्छे, भनिदिनुहोस् न यो यथार्थ चाहिँ के हो खास बुद्धको?
यथार्थ यो तपाईँको मैले भने नि 2500 साल पहिला बुद्ध जीवित रहँदै उहाँ फलामको जन्जिरमा बाँधेर दुनियाँ गरेर तपाईँको उहाँ चाहिँ विस्थापित भएर विश्व चार्ने काममा जान पर्यो। शान्ति कहाँ रहेछ त, भगवान् कहाँ रहेछ नि त? यो विभिन्न भेद विभेद गरेर चाहिँ विभेदकारी नाटकको चाहिँ विषयवस्तु कहाँ रहेछ त भन्ने खालको खोजमा लाग्दै गर्दा काशी गया गएर तपाईँको भक्ति बसेर चाहिँ भक्ति प्राप्त भएर आउँदाखेरिमा शान्तिको प्रतीक बोकेर आउनुभयो नि त, होइन सर? त्यो शान्तिको प्रतीकलाई अहिले कसैले आर्य मूलको भनिदिन्छन्, कसैले मङ्गोल मूलको भनिदिन्छन्, त्यो भन्नेको पछि होइन। वास्तविक भनेको उहाँ चाहिँ मङ्गोलको छोरा हो, उहाँलाई शान्ति चाहिएको थियो, यो देशलाई शान्ति बुद्धमय बनाउने हो र यो तरिकाले चल्नुपर्छ भन्ने खालको विषय ल्याउँदै गर्दा उहाँलाई विभेदमा पारियो, अल्पसङ्ख्यकमा पारियो। जस्तै अहिले लुम्बिनीको विषयलाई हेर्ने हो भने सर, लुम्बिनी टप वानमा आउनुपर्ने हो, आउनुपर्ने हो नि। तर देशी विदेशीहरूले तपाईँको जापान जर्पन आदि इत्यादिले चाहिँ बौद्धिस्ट चाहिँ टिमका साथीहरूले बनाउनु भएको छ, बिल्डिङ बनाउनु भएको छ, त्यहाँको चाहिँ स्रोतलाई चाहिँ बढाउनु भएको छ। त्यो बढेको नि अधिकांश कति पर्सेन्ट आर्यहरूले खाछ त्यहाँ, होइन र? खाएर त्यसलाई झगडा गर्ने काम चाहिँ एकदमै कमजोर भइरहेको अवस्था हो। त्यसले गर्दा यो समय भनेको तपाईँको बुद्धलाई धेरै विषयले हामीले मान्नुपर्छ। उहाँ चाहिँ
यो भन्दै गर्दा यो बुद्धको जुन चाहिँ पुरातात्विक कुराहरू छ, बुद्धको यो स्थल होइन, यहाँ चाहिँ कस्तो छ बुद्धलाई बुझ्ने कुरामा, बुद्धको त्यो ऐतिहासिक थलोहरूलाई नेपाल सरकारले या राज्यले चाहिँ संरक्षण गर्ने कुराहरूमा कतिको तात्पर्यता देखाइरहेको छ?
हजुर, यो नाटकीय प्रवृत्ति मात्र हो सर।
अह।
असलीमा जस्तै मान्नुहोस्, बुद्धको जुन जति पनि चाहिँ उहाँको चाहिँ भग्नावशेषहरू छन्, हिजो 2025 साल पहिला चाहिँ तपाईँको हाम्रो यहाँ भवानीपुरमा कन्यामाई भन्ने छन्, उहाँहरूको फुपू चेलाहरू के पर्ने हो, यहाँ त ठुल्ठुलो चाहिँ छ नि त भग्नावशेषहरू छ, घोडामा छ, तपाईँको भवानीपुरमा छ, यहीँ स्यालबुकेमा छ, र तपाईँको यता परासीको पनितपुरमा छ होइन, उहाँको भग्नावशेष बहुत ठाउँमा छन्।
उहुँ, उहुँ, अह, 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 उहुँ, अह, उहुँ,
र यो उहाँले यो गर्दै गराउँदै गर्दाखेरिमा यसलाई ओझेल पारेर आफ्नो विश्वर कोइरालाको जस्तो नाम, पृथ्वीनारायणको नाम होइन, यस्ता यस्ता नामले चाहिँ अहिले पढाइमा पनि त्यही आइरहेछ।
उहुँ, उहुँ, उहुँ,
पृथ्वीनारायणको जय जयकारको चाहिँ किताबमा प्रत्येकमा लेखिन्छ, बुद्धको लेखिँदैन।
उहुँ,
मङ्गलको पढाइ भन्छन् कहाँ टाढाको कुरा त झन् अब कहाँ पुग्यो पुग्यो होइन र, त्यस्तो भइरहेको अवस्था छ।
उहुँ,
त त्यो हुँदाखेरिमा अब 80% मूलवासी चाहिँ बहुत जागरण रूपले सचेत भएर लाग्नुपर्छ, नलागेसँग हुँदैन।
उहुँ,
बरु मानव खाने ठाउँ 5 मुठी खाने सैद्धान्तिक नीतिगतको हिसाबलाई नछोड्ने बाटो चाहिँ हामीले अब बनाउनु पर्छ भन्ने लाग्छ सर मलाई।
उहुँ, उहुँ, अह। अब अहिलेको स्थिति हेर्दा त नेपालमा हाम्रो देशमा चाहिँ दुईटा मात्र झन्डा फहरिएको देख्छ। एकतिर मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा होइन, तारा र खुकुरी अङ्कित झन्डा देखिन्छ, अर्कोतिर चाहिँ नेपालको राष्ट्रिय झन्डा फहरिएको देखिन्छ।
हजुर हजुर देखिन्छ। हजुर,
अब त्यो गर्दा के मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको लडाइँ जो सङ्घर्ष र एकतिर जो यो देश चाहिँ खस आर्य र मङ्गोलहरू बिच चाहिँ अब किटाकट भएर गएको स्थिति हो, कसरी देखिरहनु भएको छ तपाईँहरूले?
किताकट भन्नाले हिजो राज्य विखण्डीकरणमा लगेर उहाँहरूको अधिकारको सुनिश्चित गर्नको लागि त्यो झन्डा राख्नु भएको थियो। जस्तै के भन्छ इन्डियाको राजस्थान कुन ठाउँबाट चाहिँ तपाईँको पृथ्वीनारायण चौहानको चाहिँ झन्डा बोकेर आएको अहिले पनि धार्मिक हिसाबमा देखाइरहन्छ कि त्यो होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो देखाउने हिसाबमा उहाँहरूले जित्नुभयो, घले राजालाई काट्ने पोल्ने गरेर चाहिँ सारा खुन बगती बनाएर टाउको काटेपछि विजय दशमी मनाउने काम, उहाँहरूले त्यो झन्डा राख्ने कामहरू होइन सारा भइसकेपछि यो राम्रो कुरा होइन सर।
उहुँ, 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 उहुँ,
हाम्रो 80% अहिन्दू मूलवासीको झन्डा भनेको यही नै हो।
उहुँ,
हाम्रो चुनाव प्रसारको लागि चाहिँ यो खुकुरी अन्तिक झन्डा छ, अर्को 16 तारे झन्डा छ होइन।
उहुँ, उहुँ, उहुँ,
यो राष्ट्र अब एकीकरण हुनुपर्छ है साथी, अब बुझ्नु छिटो, यो राष्ट्र हाम्रो, हामीले बुझ्नुपर्छ, आवश्यक छ अब बुझ्नलाई।
उहुँ, उहुँ, उहुँ,
नबुझ्यो भने भोलि फेरि पनि वर्णभेदीको नीतिमा तपाईँको आदिवासी जनजाति बनाइएको छ, यो लखट्ने काम हुन्छ भनेर यो यथार्थ पृष्ठभूमिमा रहने झन्डा भनेको यही हो सर, मैले जानेको है।
उहुँ, उहुँ, अह,
किनभने मैले अधिकांश साथीहरूलाई भन्ने गर्छु, अब मङ्गोल नेसनल अर्गनाइजेसनमा लागिसके पछाडि विषयवस्तु धेरै थोरै आफूले जाने बुझेको मात्र कुरो गर्ने हो, नजाने कुरो गरेर कसैलाई भरम छरेर नमिठा कुराहरू राखेर गर्ने हो भने धेरै कुरा आउँछन् होइन, त्योतर्फ होइन।
उहुँ, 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 उहुँ,
अब अधिकारतर्फ चाहिँ तपाईँको धर्म आदि इत्यादि कुनै यो पाटो भन्छन्, हिजो तपाईँको हिन्दू संस्कारमा लडाइएका दसैँका टिको लाउने चाहिँ हामीले नलाउने, अरू अरूले लाउने गरिरहेछ नि त।
उहुँ, उहुँ, उहुँ,
मेरै घरमा विरोध छ होइन र, मेरो घरमा पनि घरैमा छैन, मेरो दाइको घरमा छ, उहाँले हराभरा टिको लगाइदिनु।
उहुँ, अह,
यो हाम्रो त धर्म संस्कृति यो बाबु होइन, यो धर्म संस्कृति होइन, यो भनेको लादिएको चिज हो।
उहुँ, उहुँ।
उहाँहरूले
तपाईँहरू त कालो टिका लगाएर दसैँको विरोध गर्नुहुन्छ होइन?
स्पेसली। हजुर हजुर,
उहुँ। यो चाहिँ किन हो खास?
यो हाम्रो पुर्खालाई मारेर तपाईँको उहाँहरूले विजय दशमी मान्ने, हामी त क्रिया गर्ने टाइम हो नि होइन र, हामीले शोक मनाउने हो।
उहुँ, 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 उहुँ,
त्यही भएर हाम्रो राज्य आइसके पछाडि, हाम्रो अधिकार सुनिश्चित भइसके पछाडि नलाम्ला त्यो आफ्नो ठाउँमा छ होइन भने पनि यो टिको लाउने प्रथा भनेको त उहाँहरूको दसैँ हो, उहाँहरूले विजय मनाएको हो।
उहुँ, उहुँ,
विभिन्न तिजका चाड मनाएछन्, दसैँ मनाएछन्, तिहारलाई तपाईँको कुकुर तिहार, गाई तिहार, तपाईँको गोरु तिहार आदि इत्यादि मनाएर लक्ष्मी पूजा मानेर बल्ल भाइटिकातिर लगेको छ भने भाइटिका मात्र त हाम्रो हो होइन र, त्यता पनि उनीहरू किन नभएको त?
उहुँ, अह, अह, उहुँ,
अब यो हिन्दू धर्ममा तपाईँको 465 कि 68 वर्ष कति भयो हिन्दू व्यवस्थामा लादेर यहाँसँग आइपुगेको साथीहरूले अधिकांश हाम्रो मूलवासी साथीहरूले मूलवासीकै परिभाषा बुझ्न सक्नुहुन्न, कतिले बुझ्न चाहनुहुन्न।
उहुँ,
आदिवासी बनाइदिएछ त्यहीँ, जनजाति बनाइदिएछ त्यहीँ होइन, गर्दाखेरिमा बडा गाह्रो छ अरू बुझाउने।
बुझाइदिनुहोस् न इन्द्रजी, तपाईँले यो आदिवासी जनजाति र मूलवासी शब्दमा चाहिँ फरक चाहिँ के छ?
अहिले
एउटै होइन र?
होइन, बिल्कुल फरक छ सर। यसमा के फरक छ भन्नलाई भने आदिवासी भनेको आदिमकालबाट कहाँबाट आएको थाहै छैन, त्यसको अधिकार भनेको कहाँबाट आएको मान्छेको के थाहा। आज म यो घरमा आएँ, म कहाँबाट आएको तपाईँले परिचय दिएर म फलाना ठाउँबाट आएको भनेपछि मात्रै फलाना ठाउँ भन्नुहुन्छ के अरे भने जस्तै जनजाति भनेको कसैको हली कमरा हो होइन र। त्यो भोलि गएर उही मासिने जात नमासिने जात बनायो भने जस्तै भोलि गएर त्यो 20औं वर्ष पछाडि गएर तपाईँको आदिवासी भनेको यो बाहिरबाट कहाँबाट आएको यसको कुनै टुङ्गो छैन, यसको अधिकार सुनिश्चित भएन। जनजाति भनेको पनि त्यही हो, एउटै हो। दलित भनेको त झन् अनटचेबल भयो, त्यो कुखुरा बाख्रा उयो ब्रोइलर कुखुरा पालेर कति बेला खाने भन्ने कुरा आफ्नो अड्कल कुरा हो, त्यो कुखुराले अड्कल पाएको हुँदैन क्या। त्यो अवस्थामा राखिएको कारणले गर्दा यो गलत हो सर, त्यस्तो हो नि त।
त्यो भन्दै गर्दा तपाईँहरूले यति लामो सङ्घर्ष गर्दै हुनुहुन्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले त अहिलेसम्म वडा पनि जितेको देखिँदैन होइन, वडा सदस्य पनि जितेको देखिँदैन।
हजुर हजुर
जताततै सामाजिक सञ्जालतिर मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँहरूको विरोध गरिरहेको देखिन्छ होइन, अहिले व्यापक विरोध आइरहेको देखिन्छ।
हजुर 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 हजुर।
र तपाईँहरू यत्रो विरोधको बावजुद तपाईँहरू हामी चाहिँ जित्छौँ भनिरहनु भएको छ कि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बृहत्तर नेपाली जनताले चाहिँ सरकार बनेको सदनमा पुगेको कहिले देख्न पाउँछ?
यो सर यस्तो छ, अब हामी मुद्दाले जितिया छ ठाउँमा छ, समय आइसक्यो पर्खिन्न भने जस्तो छ नि त। गोपाल गुरुङज्यूले 36औं पुरा भएर 37औं लाग्दा स्थापना दिएको कुरो के सर होइन, भन्दै गर्दाखेरिमा होइन आइसक्यो आइसक्यो अब भन्ने गर्थ्यो नि। तपाईँको हाम्रो अस्ति तपाईँको असोज 9 गतेको चाहिँ हामीले वृहत मङ्गोल अधिकार सभाको विषय लिएर हामीले जुन योजना बनाइयो होइन, योजना बनाउँदै गर्दाखेरिमा त्यति बेला अब यतापट्टि प्रत्येक तपाईँको प्याडमा साथीहरूसँग सहयोगको हिसाबले चाहिँ परिचालन हुने टाइममा म पर्सनल कुरा गर्दै सर, सानो सर है, म चाहिँ तपाईँको नाति कोरियामा पढाउने हिसाबले हामी 22 गते चाहिँ भदौको 22 गते म यहाँनिर जाने काम भयो काठमाडौँ। 23 गते तपाईँको भैँचालो आयो के अरे 12 बजे उता त ठुलो भैँचालो आएको त्यति बेला होइन। आइसके पछाडि तपाईँको म 25 गतेको टिकट थियो, 28 गते मात्रै बल्ल टिकट मिलेर अनि आउने काम भयो। आउने काम भइसकेपछि म पनि फेरि प्लेनमै भैरवा उत्रिने काम भयो, गाडी चलेको थिएन। आइसकेपछि त्यति बेला साथीहरूले भन्दै गर्नुहुन्थ्यो, कुचाले गर्नु बतासले गर्यो साह्रै राम्रो भयो भनेर भन्नुभयो। भनेपछि कसरी के कुन कुन अर्थमा भनेर त सोध्नु त पऱ्यो साथीहरूसँग। अब हाम्रो असोज 9 गतेको कार्यक्रमले विश्वलाई एउटा अधिकारको सुनिश्चितताको पाटोमा पुरा विश्वले जान्ने जानकारीको विषयमा हामीले जुन प्रस्ताव राखेका थियौँ, जुन आमसभा राख्ने विचार गरिरहेका थियौँ सातवटै प्रदेशले, त्यसमा एकैचोटि ज्यानजी यो तपाईँको कम्मलमा सातो मुसेको ज्यानजीले एकैचोटि आएर आक्रमण गर्यो। अब यो अमेरिका डिभेस्टको कारणले गर्दा र इन्डिया इसाराले गर्दाखेरिमा यिनीहरूको झुन्डले यो काम गरे हो, हामीलाई धेरै राम्रो भयो भनेर जस्तै अहिले राज्यको हिसाबमा त छैन त, त्यही 5 जना र 7 जना मन्त्री मात्रै छ नि त होइन र। न जनप्रतिनिधि छन्, न को छ न को छ। अब एकदम ठुलो धरातलमा छ यो देश। अब भनेको तपाईँको एउटा उठा भन्नुपर्ने मिल्ने नमिल्ने हो भन्छ है सर है, लोकतन्त्र हो भन्न मिल्छ।
मिल्यो।
हाम्रो लडाइँमा बाजी मारेर त्यसैलाई ओभरट्याक गरेर अक्टोपसको बिचमा चाहिँ हाम्रो हर्क साम्पाङजी जाँदै हुनुहुन्छ हो, त्यो जटिल कुरो हो। उहाँलाई उठ्नुपर्ने व्यवस्था के, त्यहाँ तपाईँको डिजिजीको साथीहरू पनि त्यहीँ आउनु भएको छ, समावेशी हुनुभएको छ र तपाईँको एकदमै जुझारु तरिकाले जित्ने तरिकाले भोलि गएर यही आर्यलाई भोट दिएर त्यसैमा जिताएर अक्टोपसको बिचको विषयलाई उहाँले ठुलो टेवा पुर्याइराख्नु भएको छ। महामानव डाक्टर गोपालजीले भन्नुभएको थियो, लेखमै छ होइन, यो आदिवासी जनजातिले हामीलाई सत्ता प्राप्त गर्ने बेलामा पनि ठ्याक्कै सिंहदरबारको तपाईँको गेटमा चाहिँ उहाँहरू बस्नुहुन्छ है, उहाँहरूलाई साइड बनाएर बल्ल हाम्रो झन्डा गाड्ने हो भनेर भन्दै गर्नुहुन्थ्यो। अहिले आदिवासीको सङ्घारमा बोकेर ठुलो यो राज्यलाई चाहिँ टेवा पुर्याउने काम चाहिँ राज्यका चाहिँ तपाईँको आर्यहरूलाई टेवा पुर्याउने काम भनेको हर्क साम्पाङजीले गर्नुभएको छ।
त्यो भन्दै गर्दा हर्क साम्पाङ पनि मङ्गोलकै छोरा होइन?
बिल्कुल हुन् उहाँ, तर अधिकांश हर्क साम्पाङ लगायतका तपाईँको आदिवासी जनजाति बनेर हड्डी चुख्ने साथीहरू, मैले यहीँ च्यालेन्ज गरेर भन्छु, यसमा नरहनुहोस्, तपाईँको भविष्य छैन। किन कुनै बेला नि छैन। तपाईँले कति दिन चाहिँ यो अर्काले दिएको खानुहुन्छ? आफ्नो देशमा अर्काले दिएको खाने हो? नैतिकता छैन तपाईँहरू भनेर भन्ने गर्छु मैले चाहिँ। नैतिकता हुनु पऱ्यो नि, भोलि गएर दीर्घकालीन सोच गर्ने काम गर्नका लागि त तपाईँको हुनु पऱ्यो नि, आफ्नो अधिकार सुनिश्चित हुनु पऱ्यो। यो घर मेरो नाममा छ भने मेरै नाममा हुनु पऱ्यो, आदिवासी जनजातिको नाममा त हुँदैन त, दलितको नाममा हुँदैन त। उहाँहरूले त्यो पाटोमा लगिरहेको छ आर्यहरूले भनेपछि त्यो विषय किन नबुझ्नु अब अहिलेसम्म? बुझ्नुपर्छ साथीहरूले। अब अधिकार
अनि यो देश विकास नभएको चाहिँ अधिकारले होइन, यहाँ चाहिँ काम नगरेर अनि श्रम नगरेर यो देश विकास हुन नसकेको। त्यस कारणले चाहिँ हर्क साम्पाङको यो जुन तपाईँले कुरा उठाउनुभयो, हर्क साम्पाङले चाहिँ ऊ चाहिँ श्रम गर्नुहुन्छ र यो देश विकास गर्छ भन्ने खालको कुरा आउँछ नि त।
एकदम तपाईँको उहाँले श्रम गर्नुहुन्छ, कुन भाषामा कसका लागि कसरी गर्नुभएको छ भन्ने पाटो बुझ्ने कुरा हो स्पेसली।
भनिदिनुहोस् न त्यो कस्तो।
किन भन्दा उहाँले अहिलेसम्म अक्टोपसको काम गरिराख्नु भएको छ। त्यो सिङ्गो गोपाल गुरुङले ल्याएको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको बिचमा रहेर त्यसको अधिकारको सुनिश्चितताको पाटोमा गएर उहाँले काम गर्नुहुन्थ्यो त। त्यो अक्टोपस त सिङ्गो एउटै भुँडी भएको, एउटै नारा भएको, एउटै राष्ट्रको चाहिँ हित गर्ने भनेर त मङ्गोल नेसनल अर्गनाइजेसन आएको छ नि त। उहाँ चाहिँ त्यो अक्टोपसमै जानुपर्ने वास्तविक के थियो त, होइन? यो मेरो च्यालेन्ज हो। किनभने अबको 21औँ शताब्दी पछाडि उहाँले बुझेर गएको होइन, उहाँ चाहिँ लै लैमा लाएर आफू कमाऊ र आफ्नो नाम मात्रै राख्ने भन्ने हिसाबले जाँदा उहाँ भोलि गद्दारको संज्ञामा जानुहुन्छ भन्ने लाग्छ मलाई। यसलाई अन्यथा होइन।
किन उस हर्क साम्पाङको जो पार्टीमा लागिरहेको नेता कार्यकर्ताको भविष्य त्यहाँ देखिँदैन र?
त्यो पार्टीमा लागिराखेको भन्दा पनि तपाईँको यो अल्प बुझाइ भने जस्तो हो क्या सर, अल्प बुझाइ हो। किन भन्दा मङ्गल मङ्गल भने त्यो पनि मङ्गलको चाहिँ छोरा हो, उसले नि श्रम संस्कृति पार्टी खोल्या छ, एउटै त हो नि। हामी राई लिम्बू आदि इत्यादि सबै मिलेर उहाँलाई भोट दिउँ भनेर अधिकांश बाहिरको साथीहरूले ताली पिटेर लगाइरहेछ भने बुझ्ने साथीहरू यति खान पाउँछ भनेर लगाइरहेछ। त्यहाँ त समयको फल लिइहाल्ने हो स्वार्थ भनेर लाग्ने साथीहरू अधिकांश पाइन्छ सर। त्यो कारणले जस्तै म आफ्नो क्षेत्रमा यो एरियामा रूपन्देही जिल्लाको देवदह नगरपालिका वार्ड नम्बर 7 मा बस्दै गर्दा अधिकांश कोही हलदार हुनुहुन्छ, कोही सुब्दार हुनुहुन्छ, कोही क्याप्टन लेफ्टन हुनुहुन्छ, गुरुङको छोराहरू, मगरको छोराहरू, कति सार्की कामीको छोराहरू पनि हुनुहुन्छ होइन, नाम नलिम फल्ने भनेर। तर उहाँहरू आदिवासी जनजातिभन्दा रमाउने र हामीले भन्दा एउटा मामले म त एउटा दलितको छोरा हो नि त, यो वर्णभेद नीतिमा बनाइएको दलित हो नि म त, यो सानो सानो जातको व्यक्तिले भनेको कुरा निर्णयलाई पनि मान्नुपर्ने कुरा हो नि त भनेर भन्ने गर्नुहुन्छ क्या। एकदम मसँग मिल्नुहोस् आउनुहोस् welcome, होइन तपाईँहरूसँग फेरि घोलमेल भएर तपाईँकै नीतिमा जाने त मेरो नीति त होइन भनेर भन्ने गर्छु होइन। त्यसले गर्दा मैले भन्नुपर्ने कुरो जस्तो हर्क साम्पाङज्यूलाई मैले भने नि, उहाँले बहुत तिता मिठा कुरा गर्दै गराएर तपाईँको हिजो पनि कुनै बागडोर सम्हालेर गर्ने क्रममा त्यो पनि कुनै ग्रान्ड रिजन थियो स्वतन्त्रको, यो त बुझ्नुपर्ने कुरा हो। हिजो रविले जिते, त्यो पनि एउटा ग्रान्ड रिजन थियो, दुईचोटि आएर जिते त, किनभने त्यो बाहुनको ठुलो एउटा खेल हो। अब हामी तर्फबाट लागेर जित्ने सम्भव छैन, एमाले काङ्ग्रेसको अब अवधि गएको भनेर उहाँहरूले त्यसरी लगाइएको बाटो हो त्यो।
भनेपछि यिनीहरू विदेशीबाट परिचालित मान्छेहरू हुन्?
विदेशी भन्नाले नि तपाईँको अहिले जति पनि यो एमाले काङ्ग्रेस माओवादी भनेका यी स्वदेशी को भयो त? आखिर बागडोर कसले सम्हाले त? यिनै आर्यले त सम्हाले नि त। अब यसलाई छोडाउनको लागि अब अन्तिम होइन सर, अब छोडाउनको लागि हामी गोपाल गुरुङज्यूले ठुलो सङ्घर्षको बावजुद चाहिँ तपाईँको 12 बुँदे समझदारीमा ढालेर मुद्दा जित्नुभयो, 18 वर्ष पछाडि चुनावको चिन्ह पाउनुभयो र पाइसकेपछि हामी 74-75बाट तपाईँ हामी लागेको व्यक्तिले यी विषयवस्तु बुझ्न सकियो। सकिसके पछाडि तपाईँको अब हामीले हुन हुँदैन भनिरहेका छौँ, उहाँको मुद्दाको टाइम र अवधि आइसकेको छ, अब आइसकेको, किनभने अब लामो समय लिँदैन।
अब यो फागुनको 21 पछि जुन के अरे 21मा जुन अहिलेको सरकारले जुन निर्वाचन घोषणा गरेको छ, के मङ्गोल नेसनल अर्गनाइजेसन अब निर्वाचनपछि त्यो सदन सरकारमा आम बृहत्तर नेपाली जनताले देख्न पाउँछ?
पाउने भन्नाले षड्यन्त्र गरेर अहिलेसम्म अब जस्तो दुर्गा प्रसाईज्यूले भारतमा गयो भने 50,000मा मोटरसाइकल पाइन्छ, 2 लाखमा कार पाइन्छ, यो त्यतैपट्टि एउटा हिसाबमा मिसाइदिउँ भने जस्तै कुरा भनौँ।
कतिको सम्भावना छ तपाईँहरू?
अब तपाईँको ठिक छ, अब फागुन 21 गतेको चुनाव छ, मौसिर 7 गतेको सङ्घर्ष छ। यो सङ्घर्षमा तपाईँको अब 50,000 जति जनता चाहिँ गुन्द्री काम्लो ओछ्याएर बोकेर कुम्लो बोकेर हिँड्ने टाइम पनि हुनसक्छ यदि जितिएन भन्ने कुरा छ नि त। अब यहाँ दुई धारको लडाइँ हो, मङ्गोलियन र आर्य हो, विभिन्न अक्टोपस लगाएर चाहिँ तपाईँको हर्कप्रसाद जस्ता लगाएर, गोपी हमाल जस्ता लगाएर, रवि जस्ता लगाएर त अब जनताले त त्यो मानेको त छैन, मान्दैन, किनभने राष्ट्रै भङ्ग भइसक्यो। अब 5 जना र 7 जनाको मन्त्रीमण्डलले एउटा लोकतन्त्रलाई धानेको मात्रै हो सर, त्योभन्दा बाहिर त छैन नि त। त्यो कारणले अब तपाईँको 7 गतेदेखि लिएर यिनीहरूको पुस माघसँग कस्तो रणनीति जान्छ यो साफै हुने हो सर। यो रहन्न, किन नैतिक हिसाबमा अब रहन्न भन्ने लाग्छ है मलाई चाहिँ।
नरहेपछि भोलि के हुन्छ? मङ्गोलले नै यो देश नेतृत्व गर्न
चाहन्छ तपाईँ हामी सक्छौँ, गरौँ, गर्नुपर्छ। तपाईँ हाम्रो 80% मिलेर अधिकारको सुनिश्चित गर्ने पाटो यो हो भनेर प्रचार प्रसारमा गएर लिएर आएर साथीहरूलाई सही ठाउँमा ल्याउने कुरो त आफ्नो ठाउँमा हुन्छ नि सर, त्यो हो नि त।
इन्द्रजी, हामी यो अन्तरङ्ग छलफल गर्दा गर्दै करिब यो कार्यक्रमको यो संवादको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। यो भन्दै गर्दा तपाईँ आफै चाहिँ यो निर्वाचनमा उम्मेदवार बनेर कतैबाट सहभागी हुने तयारी चाहिँ के छ?
तयारी भन्नाले साथीभाइको सूचना अनुसार अब 12 जिल्लाको कार्यकर्ता हामी भएको नाताले सायद कुनै ठाउँमा कमी कमजोरी भयो, उम्मेदवारी राम्रो पाइएन, त्यस्तै भयो भने उठ्ने प्लानमा पनि छ सर, छ त्यसमा।
तपाईँ उम्मेदवारीको तयारीमा पनि हुनुहुन्छ?
अब साथीहरूले पत्याएर ल हुन्छ भन्ने भयो भने उठ्ने हो, त्यस्तो पनि हो।
इन्द्रजी, हामी यो तपाईँको यो व्यस्त समयको बावजुद पनि जुन हामीलाई समय उपलब्ध गराएर यो संवादमा उपस्थित भइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
साथै यो आउने निर्वाचनमा तपाईँ उम्मेदवारी बन्नुभयो भने र तपाईँको सङ्गठन जो मङ्गोल नेसनल अर्गनाइजेसनले यो निर्वाचनपछि जितेर हामीले सरकार र सदनमा देख्न, सदन र सरकारमा देख्न सकोस्, त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो जाँदा जाँदै अन्तिममा तपाईँलाई जसले हेरिरहनु भएको छ हाम्रो दर्शक श्रोताहरूलाई केही भन्नु छ भने केही बताइदिनुहोस् न।
हजुर, मैले यो आम देशवासी 80% अहिन्दू मूलवासी जनतालाई के भन्न चाहन्छु भने अब साथीहरू सुध्रिनुहोस्, जनजागरण तपाईँहरूले बढाउनुहोस्। भोलिका दिनमा अब आदिवासी जनजाति बनेर हुँदैन, दलित बनेर हुँदैन, यो वर्ण आश्रमको व्यवस्थामा बोकेर हामी हिँडेर यो रणनीतिमा केही पनि छैन। भोलिका दिनमा हक र अधिकार भनेको 80% अहिन्दू मूलवासीकै पिरियडमा सबै त्यही भित्र छ। तपाईँको आर्थिक, भौतिक, नैतिक आदि इत्यादि, तपाईँको स्वास्थ्य, शिक्षा, रोजगारी आदि इत्यादि सबै कुरा यसैमा निहित छ। त्यसले गर्दा साथीहरूलाई कहिले कति बेला पनि बाङ्गिएर भाङ्गिएर नहिँड्नु होला, अब ठाउँमा आउने काम गर्नुहोस्, किनभने अधिकार सुनिश्चित हुने बेला भयो भन्दै मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, जय मङ्गल सर, जय जय जय।
ल हस्, जय मङ्गल।